भोटे पैसा गनिरहेको छ, मन नदुखाइकन गर्ने। Thank you.
यो हाल्नु है।
Okay by गरेर जाऊ। आइफोन चाहिँ अनबक्सिङ गर्न जाँदैछौँ। ल अनबक्सिङ गर्दै ल है ल, किन डराएको र? आमालाई फोन किनिदिँदा कस्तो भइरहेको छ? एक्साइटेड छौ तिमी है? यसको चाहिँ अनबक्सिङ भिडियो नै आउँछ है साथीहरू। ल है साथीहरू, welcome back to my vlog है। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आराम नै छु। अनि तपाईँले चाहिँ यो मान्छेले कहिले कहाँबाट भ्लग स्टार्ट गर्छ, कहिले कहाँबाट भ्लग स्टार्ट गर्छ भनेर सोच्दै हुनुहुन्छ होला होइन। अहिले चाहिँ म ट्याक्क हाम्रो भैरवा चाहिँ आएको छु कि होइन। भैरवा चाहिँ म किन आएको भने चाहिँ ट्याक्कै हामीले चाहिँ आइफोन किन्नको लागि आएको छौँ है, भाइको लागि। अहिले चाहिँ म ट्याक्क भैरवा ट्याक्क बजाज सोरुमको अगाडिपट्टि नै छु होइन। अनि यतापट्टि चाहिँ ट्याक्क देख्नु सक्नुहुन्छ हाम्रो चाहिँ भैरवाको बुद्ध चोक है त साथीहरू। टक्क है त यस्तो छ। अहिले बेलुकीको लगभग 7 बज्न लागिसकेको छ है त साथीहरू। यस्तो छ यो चाहिँ हाम्रो भैरवाको बुद्ध चोक है त। हेलो, के हो नाम?
हाई ऋतिक
ऋतिक। के हो?
थापा,
ऋतिक थापा हो। ल यहाँ सानो भाइ रहेछन् होइन।
तपाईँको युट्युब च्यानलको नाम के हो र?
हो, हाम्रो सानो भाइले चाहिँ दाइ हजुरको नाम युट्युब च्यानलको नाम चाहिँ भनिदिनु पऱ्यो भनिरहेको छन् होइन। सो भाइलाई चाहिँ मेरो युट्युब च्यानल नाम चाहिँ हातमा लेखिदिन्छु, बिर्सिन्छन् अरे बाबु यो सधैँ त। ल
हाल्नु है, यो हाल्नु है।
thank you. Okay by गरेर जाऊ। ल बाई बाई। ल यतापट्टि हाम्रो दिदी अहिले आइसकेको छ है। अब हामी चाहिँ ट्याक्क मोबाइल किन्न जान्छौँ होइन। एगेन्द्रको लागि यो फोन चाहिँ एगेन्द्रलाई चाहिँ थाहा छैन, उसलाई सरप्राइज हानिदिने है। के छ हेलो गर्दै। ल यो चाहिँ हाम्रो साथी सुरेश है। अनि यतापट्टि चाहिँ हाम्रो भान्जा छ है त। ल अब हामी चाहिँ त्यतै मोबाइल पसलतिर जान्छौँ है साथीहरू। अनि त्यतै गएर चाहिँ भेटौँला। अनि मोबाइलको अनबक्सिङ भिडियोहरू पनि हामीले बनाइहाल्छौँ है। ल अब त्यतै मोबाइल पसलतिर भेटौँला है त। ल है साथीहरू, फाइनली हामी चाहिँ ट्याक्क मोबाइल सेन्टरमा आएको छौँ है। टाइपको मोबाइलहरू छन्। भान्जा कस्तो लागिरहेको छ तिमीलाई? मामालाई फोन किनिदिँदा कस्तो भइरहेको छ? एक्साइटेड छौ तिमी है? यसको चाहिँ अनबक्सिङ भिडियो नै आउँछ है साथीहरू। अहिले चाहिँ फेरि हामी अर्को ठाउँमा आयौँ, जिएमसी सप, हाम्रो ट्याक्क ट्राफिक चोकाटोभित्रपट्टि होइन। हामी चाहिँ भैरवाको ट्याक्क हेर्दा केटाहरू हामी डेन्जर हो क्या। राति 9 बजे पसल खुलाएर आउँदै आएको छौँ होइन। ट्याक्क 9 बजे राति पसल खुलाइरहेको छौँ हामी। डनै हो के अरे, डनै हो के अरे, 9 बजे राति पसल खुलाएर आइदिने। ट्याक्क है त एकजनालाई सरप्राइजको लागि है त साथीहरू। ल हामी अब यहाँ फोन सोन हेर्छौँ। ल ट्याक्क फाइनली फोन आइसकेको छ। यो कुन कलरको? ब्लू हो, ब्ल्याक हो?
यो ब्ल्याक।
ल यो चाहिँ ब्ल्याक कलरको छ, 15 हो नि यो बेस्ट भर्जनमै।
हजुर
अहिले चाहिँ प्रो भर्जनहरू आउन छोडिसक्यो। ट्याक्क यो चाहिँ बेस्ट भर्जन, यो चाहिँ ब्लू कलरको है। अब हामीले यिनीहरूमध्ये एउटा चाहिँ लिनुपर्छ।
16 पनि छ भाइ।
हजुर, सबै छ।
कति छ नि अहिले 16को?
ल अब चाहिँ यिनीहरूमध्ये चाहिँ यसमा अरू के के आउँछ नि?
16 प्रो म्याक्सलाई 2,07,000।
यसमा उसहरू आउँदैन?
हजुर,
के के आउँछ? के आउँदैन?
16
कभर
एसेसरिज?
प्रो म्याक्स छुट्टै हो प्रोलाई
ग्लास अनि हजुरलाई ओरिजिनल चार्जर दिनु भन्नुभयो भने 4500को चार्जर छ।
ए
त्यो चाहिँ 1,04,100।
पैसा चाहिँ कति भन्नुभएको छ अहिले? ए
प्रोभन्दा म्याक्स राम्रो।
यो चाहिँ यो फोनसँग आएको ओरिजिनल चार्जर है। कति वर्षको वारेन्टी भन्नुभयो यसको यो फोनमा चाहिँ?
एक वर्षको वारेन्टी, 2 वर्षको वारेन्टी, 1 वर्षको इन्सुरेन्स।
ल साथीहरू, अहिले चाहिँ हामीले भ्याट बिलहरू चाहिँ भोलि लिन आइन्छ, किनकि रात परिसकेको छ। अनि यो फोन पनि हामी पुरै घरमा गएर चाहिँ अनबक्सिङ गरिन्छ साथीहरू।
वारेन्टी 1 वर्षको इन्सुरेन्स हुन्छ, फुटे पनि नयाँ आउँछ।
ए फुटे पनि नयाँ आउँछ है?
हराएको चाहिँ हुँदैन, हाउसिङ फुट्नु भएन, अगाडिको फुट्यो भने चाहिँ 1 वर्षको,
ए हजुर, अँ ए एक वर्षको इन्सुरेन्स नै हुँदो रहेछ है साथीहरू, फुल इन्सुरेन्स चाहिँ।
1 वर्षको फुल इन्सुरेन्स हुन्छ।
अब एकजनालाई ट्याक्क सरप्राइज दिएपछि एकजनाको रियाक्सन नै हेर्नु पऱ्यो होइन। भान्जा मामालाई फोन किन्न आउँदा कस्तो भइरहेछ अनुभव?
एक्साइटेड, एकदम खुसी लाग्यो, तर दुःख पनि
तँलाई आज अनुभव फोन लिन यता र उता दौड्यो, यता र उता दौडेको दौडे होइन। लगभग घरि भैरवा घरि कता होइन। लास्टमा चाहिँ हामी बुटोल आएर लिएको छौँ।
फाइनल्ली हामीले लिइसक्यौँ। अब
फाइनली हामीले चाहिँ यो बुक भइसक्यो। प्लस दाइले चाहिँ हामीलाई चाहिँ कभर दिनुभएको छ होइन। अनि यहाँ चाहिँ ओरिजिनल चार्जर दिनुभएको छ, ग्लास दिनुभएको छ होइन। प्लस पैसा पनि हामीलाई चाहिँ 1000 पनि डिस्काउन्ट गरिदिनु भएको छ। टोटल चाहिँ 1,04,100मा चाहिँ 1000 डिस्काउन्ट गरेर 1,03,100मा चाहिँ दिनुभएको छ। अब दिदीले चाहिँ पुरा पैसा दिन लागिरहेको छ। त्यतापट्टि एउटा कभर पनि कम्प्लिमेन्ट्री दिनुभएको छ हाम्रो लागि है। यो चाहिँ के आइफोन 7को है, यो चाहिँ 7 प्लसको लागि है।
7 प्लस एकदम कस्टमरको रिक्वेस्टमा हामीले डिमान्ड पुरा गरिदिएका छौँ।
यो ट्याक्क व्हाइट कलरमा होइन, एकदमै राम्रो छ होइन। ट्याक्क ल एकदमै खुसी लाग्यो है। दाइहरूले चाहिँ पुरा हामीलाई अझै भनेर होइन यत्रो चार्जर दिनुभयो, कभर दिनुभयो, प्लस 1000 पनि डिस्काउन्ट दिनुभयो। त्यही माथि अझै हामीले राति रातिमा आएर दुःख पनि दिएको छौँ 9 बजे राति आएर।
होइन, दुःख त होइन, कस्टमरले दुःख नदिकन मात्रै आउन्न।
तपाईँहरू नि आउनु होला दाइको नाम के अरे? GMC।
GMC Apple Pradeep गएर
ठ्याक्क दाइको हामी पनि रेगुलर कस्टमर जस्तै हो, हामी पनि यहाँ चाहिँ दुई तिनवटा फोन किनिसकेको छौँ।
हो रेगुलर।
तपाईँ पनि आउनु होला, दाइले ट्याक्क मिलाएर दिनुहुन्छ है त। यतापट्टि पैसा गनिरहेको छ, मन नदुखाइकन गर्ने।
बिर्सिने कि फेरि भन्दा भन्दा
ट्याक्क पैसा दिन
जुन
भ्युज कमाउनको लागि हो।
गइरहेको छ, हजार हजारको मुठा दिँदैछौँ है त।
राम्रो छ त्यही लिन्छु।
ल ल एकदमै धेरै धन्यवाद है हजुरहरूलाई चाहिँ।
क्यामेरा नि यस्तो
आउँदै गर्नु होला।
राति राति ओके, अरू पनि आइदिनु होला होइन।
ल।
ट्याक्क ल उता पैसा दिस्, यता धेरै 103वटा नोट दिएर चाहिँ ट्याक्क तिनवटा सामान लिएको छ यहाँ चाहिँ। ल एउटा प्लास्टिकमा हालौँ। अब चाहिँ यो चाहिँ पुरा हामी घरमै गएर चाहिँ अनबक्सिङ गरिन्छ है साथीहरू। अब घरतिरै गएर भेटौँला है त। ल साथीहरू, यो चाहिँ हाम्रो दोस्रो दिन है त। अनि दोस्रो दिन अनि ट्याक्क हामीले चाहिँ आज केक पनि लिएर आएको छ एउटा होइन। ह्याप्पी बर्थडे योगेन्द्र भनेर चाहिँ लेखिएको छ। अनि केक काट्ने हाम्रो स्पेसलिस्ट चाहिँ हाम्रो भान्जी छ नै यहाँ चाहिँ ट्याक्क। तिमीले हो केक काट्ने? सबैको बर्थडेको केक काट्ने चाहिँ हाम्रो भान्जीले हो होइन। ल है, हाम्रो भान्जीले चाहिँ पुरा अम्ला हाल्दिसके नै
सरप्राइज दिएको।
भिडियो हाल्न हालै त अन्त एकदम।
एकदम एकदमै छन् कि यिनीहरू। हाम्रो भान्जीले हो कि यहाँ केक काट्ने जति बर्थडे एउटाको केक काट्ने एउटाको, यस्तो हरामी भान्जी छिन् हाम्रो।
भान्जीले काट्छ, मैले र भान्जीले।
ल काट्दैन त, काट्दैन ल। यास ल भान्जी किन डराएको र?
ल
ल ह्याप्पी बर्थडे टु you. ल योगेन्द्रको बर्थडे आज चाहिँ भान्जाले यता भिडियो बनाइरहेछन्। एउटा निभिसक्यो के भयो? ल
भ्याइयो के हुने हो र? ल एकदम धेरै प्रगति गर्ने, चट्ट लाएर डोमी बनाइदिन्छु आज कान्छा भाइलाई।
दिदीको घरमा आउँदाखेरि होइन ट्याक्क छोटो मिठो त्यस्तो उस होइन।
आज एकदम डोमी। अहिले सम्झना तर्सेर फेरि विपत्ता होला नि।
ल यस्तो छ है। यो चाहिँ हाम्रो सम्झनाको तर्फबाट आएको केक।
ए नानी खुवाइदिनु न।
केक काट्न।
पैसा सैसा केही पनि पर्दैन है।
ए
मेरो ज्वाइँ राजा,
ल यहाँ चाहिँ दिदीले सरप्राइज गिफ्ट हानिदिनु भएको छ है योगेन्द्रलाई चाहिँ।
साइला ज्वाइँ राजाको तर्फबाट आइफोन 15 है।
आइफोन 15 कस्तो छ योगेन्द्र, कस्तो फिल भयो?
आइफोन 15 एकदम दामी।
दामी छ
अब यहाँ अनबक्सिङ गर्न पर्यो।
त्यो पनि।
ल
यो गिफ्ट चाहिँ तँलाई भेनाले पठाइदिनु भएको है, भेनालाई के भन्न चाहन्छस्?
Thank you so much भेना।
अर्को पनि छ यहाँ फेरि 17 अहिले
उतापट्टि पनि छ यतापट्टि पनि छ, आइफोनै आइफोनको खेलो भएको छ यहाँ त पुरै। ल यो गिफ्ट चाहिँ तँलाई भेनाले पठाइदिएको युकेबाट।
अर्को पनि छ।
अनिल भेनालाई चाहिँ अब के भन्न चाहन्छस् भन् होइन।
युकेबाट।
ट्याक्कै आइफोन
ल thank you so much
युकेबाट
15 अहिले हामीले
भेना।
दिदी र भेनालाई एकदम धेरै धेरै धन्यवाद छ भन्।
यसको अनबक्सिङ भिडियो पनि गर्छौँ है भने। यो पनि छ है फेरि आइफोन 7 प्लस फेरि हाम्रो दिदीको लागि, उता माइली दिदीको लागि यो चाहिँ। ल यहाँ चाहिँ टन्नै एसेसरिजहरू छ, त्यो अहिले हामीले अनबक्सिङ गरिहाल्छौँ, तपाईँहरूलाई रिभिल गर्छौँ है त साथीहरू। जसको बर्थडे भए पनि यिनको बर्थडे लगभग वर्षमा चाहिँ 15-16वटा चाहिँ 15-16वटा बर्थडे आउने भान्जी भनेर हाम्रो सानो भान्जीलाई चिनिन्छ, जसको केक पनि काट्न आइहाल्छन् होइन।
ल
ल यसरी काटिरहेको छन्।
ल भेनाले पनि ताली बजाउनु भएको छ है।
ए ल ल ल ल भेनाजी।
ल
ल यताबाट भेनाले नि केक काट।
दुईटा
ल
ल
भान्जीहरूले यहाँ त आइफोनै आइफोन छ, मैले एउटा दिएँ भर्खरै।
मजा आएको ल है त साथीहरू। ल ल ल ल खुवाम खुवाम खुवाम।
ल खुवाइ, ल तिमीले मलाई खुवाइदेऊ त। ल भान्जी के आइछ
ल म खुलाइदिन्छु, पहिला म टिका लगाइदिन्छु।
ल है साथीहरू, अब यस्तै छ होइन, ट्याक्क नर्मल तरिकाले, हामीलाई त्यस्तो उस छैन होइन।
नर्मल ल टोपी नलाइदिनु त।
अब चाहिँ हामी ट्याक्क क्यामेरा अनबक्सिङ गर्छौँ है, त्यतिखेरको भिडियो क्लिपहरू लिन्छ है त साथीहरू।
म लगाइदिन्छु।
भइरहेछ मामाले आइफोन 15 पाउँदा कस्तो फिल भइरहेछ तिमीलाई?
जेलेस फिल भयो, जेलेस
मेरो आइफोन 15 पनि छ, मेरो
आइफोन 15 भन्दा पनि प्रो छ भन न अझै।
प्रो म्याक्स।
अहिले नपाएर म ठुलो भान्जी खाउ न खाउ।
यतापट्टि ठुलो भान्जी, यतापट्टि सानो भान्जी। सानो भान्जी के छ भन, कस्तो फिल भइरहेछ ल भनिदेऊ त।
आऊ देखिस्।
मामाले आइफोन पाउँदा कस्तो भइरहेछ? तिमीलाई पनि आइफोन लिम लिम जस्तो भइरहेछ? आइफोन लिम लिम जस्तो भइरहेछ?
ल यता उस कहाँ के गरे?
तिमीलाई दक्षिणा ल
ओहो पर्दैन पर्दैन।
ए होइन
कस्तो फिल भइरहेछ तिमीलाई?
जेसिस आऊ पर्दैन।
ल है त साथीहरू, अब चाहिँ ट्याक्क अनबक्सिङ गरेको भिडियो चाहिँ भेटौँला है त साथीहरू। ल विभिन्न ठाउँबाट गिफ्ट आएको छ एगेन्डोलाई होइन।
उता जिलेबी नानुलाई खान्देऊ।
आज यो केक जापानतिरबाट भनौँ, उता यो फोन चाहिँ युकेतिरबाट है, विभिन्न ठाउँबाट गिफ्ट आएको छ। अब हामीले चाहिँ रिजु तिमी के चाहन्छौ तिम्रो बर्थडेमा?
लडाइँ त बन्द भयो अरे,
भएको राम्रो नि,
लडाइँ त बन्द भयो।
ल अब एगेन्डोको बर्थडेको खुसीमा ट्याक्क हामीलाई एउटा एकदमै गुड न्युज पनि सुरु भयो होइन, सुनियो होइन। ट्याक्क इन्डिया र पाकिस्तानको लडाइँ पनि बन्द भयो अरे।
त्यही भएर नआएको तुलसी भन्न।
तुलसी बिचरा आज भेना चाहिँ लडाइँमा हुनुहुन्थ्यो, त्यही भएर चिन्ता मानेर आइरहेको थिएन। अब अहिले चाहिँ लडाइँ बन्द भयो अरे, शान्ति सम्झौता गरे अरे भन्ने कुरो सुनेको छौँ। इन्डिया पाकिस्तानले गरेकै राम्रो, लडाइँ गरेर कसैलाई फाइदा चाहिँ।
लडाइँ चाहिँ गरेर कसैलाई फाइदा हुनेवाला पनि छैन होइन साथीहरू। ट्याक्क लडाइँमा नगएको मान्छेलाई चाहिँ लडाइँ कस्तो हुन्छ भन्ने कुरै थाहा हुन्न, तिमीले हेर्न खोज्छ, लडाइँमा पर्ने मान्छेलाई चाहिँ थाहा हुन्छ लडाइँ भनेको के हो भनेर होइन।
लट्स अफ मसँग चाहिँ सामानहरू छ।
ल अब चाहिँ धेरै सामग्रीहरू छ, लेट्स अब अनबक्सिङ गरौँ है त साथीहरू। ल गर्छ,
ल ठुलो भान्जीले र सानो भान्जीले दुईटा, एउटाले यताको खोल्ने एउटाले यताको खोल्ने है त,
ल कस्तो कलरको रहेछ ल खोल त हेरौँ।
ल दुइटै भान्जीलाई बराबर बनाइदिनु त।
दुइटैले खोल्ने है त। पहिला सानो भान्जीले, पहिला सानो भान्जीले खोल्ने है त।
पहिला ठुलो सानोबाट सुरु। ल ल च्यात्दै च्यात्दै त्यसरी होइन हो त्यो
ल त्यसरी
त्यसरी होइन, हो त्यसरी तान।
थाहा। ल तान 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 तान। आहा, ल ठुलो भान्जीलाई देऊ।
अब ठुलो भान्जी पालो।
ल अब ठुलो भान्जीले चाहिँ अनबक्सिङ गर्न जाँदैछन् है क्यामेरा। आमामामामा, ल ल रियाक्सन एकन कस्तो छ?
15।
15।
ल अब त्यसको नि खोल खोल्यो।
ओहो आमामामामामामामामा, ल है ल खोलियो क्यामेरा। ल अब मैले छुन मिल्छ?
मिल्छ किन नमिल्ने छुन पनि।
ल हेर्नु है, दुईटा आँखा 15 होइन, दुईटा आँखा भएको ट्याक्क है त साथीहरू।
दुईटा आँखा, एउटा आँखा दुईटा आँखा गरेर चारवटा भइहाल्छ।
ल हेर्नु त कस्तो हलुङ्गो हुँदो रहेछ यो त।
दुईटा आँखा मोबाइल
आमामामामामा
खै
है।
हलुङ्गो हुँदो रहेछ दिदी। ए 128 GB है ट्याक्क।
प्रो म्याक्स हो के जसमीको खै कति 15 प्रो म्याक्स हो।
योभन्दा अगाडि तपाईँले कति किन्यो के पर्यो त सबै हेर्नु सक्नुभयो होला है। हेर्न कस्तो देखा, यस्तो देखा। ल
ल अब अन पनि गरिहालौँ।
अन पनि गरेर हेरिहाल्नु होइन। Let's see कति जति लाग्छ।
on गर न।
ल अन हुँदैछ। ल है टोकेको स्याउ देखिया आदि।
त्यो पनि कसले टोकेको अन्त माइलाले
त्यो टोकेको हाम्रो भान्जीले।
ल यो पनि अनबक्सिङ है त,
ल यो चाहिँ कभर पनि अब अनबक्सिङ गर्न जाँदैछौँ है साथीहरू हामी।
कस्तो छ कभर खै हेरौँ त।
कभर let's see.
Same हो,
राम्रो रहेछ कभर है।
कभर पनि राम्रो छ। ल फाइनली खोलिसकेको छ।
खै लगाउ त।
जापानिज
ओहो कोन्निचिवा दिएछ है यहाँ त।
मेरो पनि त्यस्तै थियो।
कोन्निचिवा दिइरहेछ त, जापानिज ब्रान्ड रहेछ।
छिटो आमापट्टि
छिटो गर्ने न। ओहो हाम्रो भान्जीलाई मोबाइल पाउनेलाई अन्त हाम्रो भान्जीलाई चाहिँ एकदमै एक्साइटेड भइरहेको छ है।
छिटो गर्न
यहाँ राख न एकचोटि हो कि छ कि नै
ट्याक्क कोन्निचिवा दिइरहेछ।
छिटो गर्ने
अनि अरू एसेसरिजहरू अरू के के छ यहाँ हेरौँ त। लेट्स है त साथीहरू। ओहो यहाँ चाहिँ ट्याक्क एउटा ओरिजिनल चार्जर पनि रहेछ है। यो चाहिँ ट्याक्क सी टाइपको चार्जर रहेछ।
उसै यो चार्जर पनि
के हो?
यसमा केही पनि छैन, यसमा चाहिँ केही पनि छैन साथीहरू। खै अरू त्यही हो साथीहरू।
के हो?
मन पर्यो?
यो पिन, त्यो पिन हो, पिन चाहिँ एक्स्ट्रा कभर हो, त्यो पनि राम्रो छ।
पिन गरिदिनु भयो
खै त मान्छे
अब यहाँ चाहिँ आइफोनको बारेमा चाहिँ ट्याक्क लेखिएको त्यही केही टिप्सहरू छ है, कसरी आइफोनहरू युज गर्ने भनेर ट्याक्क यस्तो छ है साथीहरू।
यो पनि अनबक्सिङ गर्नु पर्यो, कार्तिकले गर्छ नि यो फेरि। आऊ ल कुन चाहिँले गर्ने ल फेरि यो ल कुन चाहिँले चार्जर
अब पिन भनेको यो भइहाल्यो है। अब अर्को चार्जर पनि अनबक्सिङ गर्न गइरहेको छ नि हाम्रो भान्जीले। ल ऊ ल
उता फेरि दाउ पारेको बिरामीले कहाँ गयो?
खै किन एकचोटि त। ल है साथीहरू, यो ओरिजिनल चार्जर है, यसलाई मात्र चाहिँ अराउन्ड 5000 समथिङ पर्छ है यो मात्रलाई। यो चाहिँ ओरिजिनल है। ओरिजिनल मोबाइललाई चाहिँ सकेसम्म ओरिजिनल एडेप्टरहरू अनि ओरिजिनल चार्जरहरू नै युज गरेर मात्र चार्ज गर्दा चाहिँ राम्रो हुन्छ है साथीहरू।
अझै छ हामीसँग।
आहा यसको सिस्टम हेर्नु न साथीहरू, हेर्नु है छोटो छोटो भान्जी यसको सिस्टम देखाइन्छु है ओरिजिनल। हेर्नु न कस्तो सिस्टम छ हेर्नु त, ट्याक्क हेर्नु है। आमामामामा कस्तो हेर्नु है कस्तो सिस्टमको छ है। ओरिजिनल भनेको ओरिजिनल हो कि होइन।
ल अझै एउटा छ,
ल अर्को चाहिँ टेम्पर ग्लास है साथीहरू, यो चाहिँ ट्याक्क यो पनि हामीलाई दिनुभएको छ। यो चाहिँ हामीले हाल्छौँ अहिले है त, अहिले टक्क मिलाएर हाल्नुपर्छ। यति नै हो साथीहरू है हामीसँग भएको एसेसरिजहरू। ल अब त्यही हो। अब तपाईँलाई आजको यो हाम्रो अनबक्सिङ भिडियो प्लस हाम्रो यो छोटो मिठो बर्थडे चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। लाइक मन परेको भए लाइक पनि गर्नु होला अनि नबिर्सिकन मेरो देवेन्द्र राणा भ्लग्सलाई नि सब्सक्राइब चाहिँ गरिदिनु होला है साथीहरू। यतापट्टि चाहिँ हाम्रो दिदीको लागि छ है, यो चाहिँ आइफोन 7 प्लस है। ट्याक्क यो हाम्रो माइल दिदीको लागि। ल दे आफ्नै हातबाट they mile दिदीलाई ट्याक्क दिदी।
के भयो?
ल कस्तो छ दिदी, खुसी हुनुहुन्छ?
एकदम खुसी, राम्रो, एकदम राम्रो गर्यो।
ल लास्टमा फाइनल आइकन के भन्न चाहन्छस् भेनालाई? भेनाले तँलाई चाहिँ यो आइफोन पठाइदिनु भएको छ, यसको लागि के भन्न चाहन्छस् अन्तिममा?
सरप्राइज गर्नुभएको रहेछ, धेरै धेरै धन्यवाद। के अरे
आज चाहिँ यस्तो आइटमहरू बनेको छ हाम्रो यो बर्थडे स्पेसल होइन। भान्जा पुरै रोस्टै रोस्ट, एउटा मुखा लैजाऊ ल। आमामा मलाई हानिदेऊ क्र्याममा। ल भान्जाहरू सुरु भएको छ, चटनी बनेको छ, यतापट्टि खानाहरू छ। अब यो टक्क खानुपर्छ।
उसले राखिदिनु पर्छ नि जसमा
कस्तो छ भान्जा, कस्तो छ टेस्ट लियौ? बवाल छ। यस्तो छ है त साथीहरू।
खै सेयर गरौँ त।
अब हामी चाहिँ ट्याक्क यो गर्मीमा चाहिँ ट्याक्क बाहिर बसेर चाहिँ खाना लगाइरहेको छौँ। सर र बाहिर यस्तो छ है त साथीहरू। अब हाम्रो भान्जा यतापट्टि छन्, अर्को भान्जा यस्तो छ है त साथीहरू। सो अब चाहिँ छुट्टिने बेला भइसकेको छ है। अब ट्याक्क हामी खान्छौँ, इन्जोय गर्छौँ होइन। अब अहिलेसम्म फुल भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद।
चिनी र
अनि आगामी दिनमा नि यस्तै यस्तै भ्लगहरू हेर्नको लागि चाहिँ नबिर्सिकन देवेन्द्र राणा भ्लग्सलाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै भेटौँ र अर्को भ्लगमा है त साथीहरू।
मेरो मम्मीले हजुरलाई भोला वाला भनेको।
Bye bye.